शुकदेवजी स्वामी बताउनुहुन्छ, महाराज अब के सुन्ने इच्छा छ? त परीक्षितजी भन्नुहुन्छ, मृत्यु नोपदक्ष्यन्ति मृत्युना मृत्युमीश्वरम् अहं ब्रह्म परं धाम ब्रह्माहं परमं पदम् एवं समीक्षन्नात्मानम् आत्मन्याधाय निष्कलेः। परीक्षितजी महाराज भन्नुहुन्छ, अहं ब्रह्म परम धाम, हे प्रभु अब म परिपूर्ण भइसकेँ। मैले मायाको पनि कथा सुने, मैले सृष्टिलाई पनि विचार सुने, मैले प्रभुको अवतारका कथा सुने, मैले यो जीवात्मालाई पनि बुझेँ, मैले यो परमात्मालाई पनि बुझेँ। अनि जीवात्मा र परमात्माको बिचमा जालो भएर रहेको कालो मायालाई पनि बुझेँ। यी तिनैवटा चिजलाई बुझेँ। अब म सन्तुष्ट छु। अहं ब्रह्म परम धाम ब्रह्माहं, म ब्रह्म रहेछु। यो शरीर त धाम रहेछ प्रभु, यो शरीर त धाम रहेछ, मेरो शरीर मन्दिर रहेछ। किनभने त यहाँभित्र एउटा आत्मा बस्दो रहेछ। दौ सुपर्णौ सायुज्य सखाम सायुज्या, एउटा रुखको एउटा गुणमा दुईवटा पन्छीहरू बस्दा रहेछन्। त्यो पन्छीको एउटाको नाम माया, एउटाको नाम जीव, एउटाको नाम आत्मा। जीव आत्मा, जीव र आत्मा बस्दछन्। जीव खान खोज्छ, हिँड्न खोज्छ, बोल्न खोज्छ, चर्न खोज्छ, तर आत्मा बोल्दैन। आत्मालाई भोक प्यास पनि लाग्दो रहेन रहेछ। जब मिति पुग्छ तब त्यो सम्पूर्ण जीवले गरेको लेखाजोखा लिएर त्यो आत्मा आफ्नो स्वधामतिर जान्छ। त यो शरीर एउटा रूपरूपी शरीर रहेछ। यसभित्र भएको गुण भनेको हृदय, हृदयभित्र दुई पन्छी भनेको आत्मा र जीवात्मा। त यो कुरो मैले बुझेँ। त्यसै कारण अब म परिपूर्ण छु। अब ममा केहीको पनि रसराग छैन। अब म स्वतः सिद्ध मोक्ष भएको छु। त परीक्षितजी मौन रहनुभयो। शुकदेवजी स्वामी वक्ताको यो दिनसम्म कथा मलाई अनवरत अमृत ज्ञान गङ्गा सुनाउनु हुने हे महाराज, हे शुकदेवजी, हे प्रभु, हे मेरा सद्गुरुदेव भनेर दण्डवत गर्नुभयो, पूजन गर्नुभयो। त्यस पछाडि अझ सारा प्रजाहरू, सारा जनताहरू परीक्षितजीको देह उत्सर्ग हुँदैछ। त्यो तक्षक नाग कहाँबाट आउँछ हेरौँला। त्यो सर्प आउने बित्तिकै त्यसलाई हामी टुक्रा टुक्रा पार्छौँ, हाम्रो राजालाई मर्न दिँदैनौँ हामी भनेर सबै जनताहरू व्याकुल भएका थिए। प्रजाहरू कोही पुष्प श्रद्धाञ्जली दिन जाँदै थिए अन्तिम भेट गर्न, त राजा मौन रहनुभएको थियो। त शुकदेवजी स्वामी त्यस ठाउँबाट प्रस्थान गर्नुभयो। त परीक्षितजीको शरीर झर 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 ज्योतिर्मय बनेको थियो। त उहाँले चिन्तन गर्नुभयो, मनन गर्नुभयो, यो शरीर नै धाम रहेछ। यो शरीर नै धाम हो जबसम्म आत्मा